NepalNews.com. News from Nepal as it happens.
Petroleum पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा उत्रिएका विभिन्न 13 विद्यार्थी संगठनहरूले सोमबार पनि विरोध प्रदर्शन जारी राखेका छन्। मूल्य वृद्धिको विरोधमा सरकारमा साझेदार मुख्य दुई दल काङ्ग्रेस र एमाले समर्थित विद्यार्थी संगठनहरू समेत सामेल रहेका छन्। विरोधस्वरूप उनीहरूले राजधानीका विभिन्न क्याम्पस अगाडि एक घण्टा चक्काजाम गरेका छन्। उनीहरूले चक्काजाम गर्नुका साथै मूल्य वृद्धिको विरोधमा नाराबाजी समेत गरेका थिए। विद्यार्थी संगठनहरूको चक्काजामका कारण राजधानीको सार्वजनिक यातायात समेत केही घण्टा नराम्ररी प्रभावित भएको थियो। प्राय सधैँ अस्तव्यस्त देखिने राजधानीको सार्वजनिक यातायात चक्काजामले झन प्रभावित भएको हो। विद्यार्थी संगठनहरूले विरोधस्वरूप उपत्यका बन्दसम्मको कार्यक्रम सार्वजनिक गरेपछि सरकारले वार्ताका लागि वाणिज्य सचिवको नेतृत्वमा वार्ता टोली समेत गठन गरिसकेको छ। नेपाल आयल निगमले गत शुक्रबार पेट्रोलमा प्रति लिटर 10, मट्टीतेल र डिजेलमा 6 रुपैयाँका साथै हवाई इन्धनमा 6 रुपैयाँले वृद्धि गरेको थियो। पेट्रोलियम पदार्थको विरोधमा विद्यार्थीहरूद्वारा चक्काजाम गरेको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.